औपचारिक कार्यक्रम अगाडि बढ्ने क्रममा जो चाहिँ आजको प्रमुख अतिथिको रूपमा पनि हुनुहुन्छ आदरणीय सर श्री पृतम लाल चौधरीज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विदाई समारोह कार्यक्रमको प्रमुख दुलीचन्द चौधरी सर, त्यस्तै यस विदाई समारोहमा समावेश हुनुभएका मेरा प्यारा साथीहरू, कोर्स कोअर्डिनेटरज्यूहरू र मेरा आदरणीय प्रशिक्षक मित्रहरू र यहाँ सभ्य र भव्यताको साथ एउटा उल्लासमय वातावरणमा जुन विदाई समारोहमा जुन भाइ बहिनीहरूले भेटनरी सेकेन्ड इयर र थर्ड इयरका भाइ बहिनीहरूले जुन विदाई कार्यक्रम जुन राख्नुभयो, त्यसको लागि म हृदयदेखि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त यहाँहरूलाई थाहै छ, मलाई टोपी लगाएर, अबिर लगाएर, फुलमाला लगाइदिएर त्यस्तै दोसल्लाहरूबाट तपाईहरूले मलाई सुसज्जित गर्नुभयो, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हुन त हाम्रा सरहरूले पनि धेरै कुराहरू भनिसक्नुभयो। म यहाँ विगत 13 वर्षदेखि यस शिक्षालयमा कार्यरत रहेँ र आज यहाँहरूले औपचारिक रूपमा मलाई बिदाई गरिसक्नुभयो र ती कुराहरू सबै सरहरूले मलाई शब्दले, त्यस्तै प्रमुख उपप्रमुख सरले पनि शब्दले मलाई पुरै सुसज्जित र बिदाई पनि र भाइ बहिनीहरूले पनि बिदाई गरिसक्नु। र अब यहाँहरूको आशीर्वादले, यहाँहरूको कृपाले म बाँकी जीवन सुखमय होस् भन्ने जुन शुभकामना दिनुभयो, त्यसको लागि पनि यहाँ धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले जुन आउँदा दिनमा, अबका दिनहरूमा तपाईहरूले जुन आफ्नो एउटा लक्ष्य लिनुभएको छ, जुन एउटा पढाइको लक्ष्य लिनुभएको छ, त्यो अनुसारको यहाँहरूमा लक्ष्य प्राप्ति होस् भन्ने म यहाँहरूलाई व्यक्त गर्न पनि चाहन्छु। र यसरी तपाईहरूले सबैजना मिलेर एउटा विदाईको जुन कार्यक्रम राख्नुभयो र यो विदाई भनेपछि सबैले भनिसक्नुभयो, यो खुसीको कुरा हो। प्रक्रियामा हामीले प्रक्रिया अनुसार विदाई गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ म यहाँबाट बिदा भएर जाँदैछु र यहाँहरूले दिएको असीम माया, अगाध एउटा प्रेम सधैँ हाम्रो रहिरहोस् भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूको जुन भविष्य सफल होस्, होइन, उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। दुई शब्द आफ्नो छोटो मन्तव्य राखिदिनु भएकोमा आदरणीय सर।